सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, अलमा लेखेको बटनमा दाबेर धेरैभन्दा धेरै सेयर गरिबक्सला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। घरमा बारम्बार झगडा परेको परै गर्छ, घरमा तर्साउने, काम्ने, छोप्ने, बरबराउने, व्यापार बिजनेसमा बाधा अवरोध हुने, सोचेर आँटेको चिताएको कुरा नपुग्ने, बोलेको कुरा सिद्ध नरहने, गरेको काममा सफलता प्राप्त नहुने, यस्तो समस्याले वाक्क दिक्क हुनुभएको छ भने श्रद्धालु भक्तजन, मङ्गलबार, शनिबार, आइतबार घरको चारसुर र तीन दोबाटोमा यो काम गर्नुहोस्। शत्रुको केही पनि लाग्ने छैन, शत्रुको बाबकी द्वाई हुनेछ अथवा शत्रुको नजर ठाउँको ठाउँ जानेछ। घरको चारसुर र घर अगाडिको तीन दोबाटामा यो काम गर्नुहोस्। श्रद्धालु भक्तजन, यो काम त गर्ने काम के हो, विधि विधानता नियम सबै कुरा बताउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। तर यो कुरा गर्नका लागि चाहिँ तान्त्रिक गुरु नै चाहिन्छ, हजुरले गरेर चाहिँ हुनेवाला छैन। घरमा अशान्ति छ, काम्ने, छोप्ने, बरबराउने रोग, ढल्ने रोगले वाक्का दिक्क हुनुभएको छ, देश परदेश होइन विदेशको यात्रामा बाधा अवरोध समस्याले तपाईँ वाक्का दिक्क हुनुभएको छ भने श्रद्धालु भक्तजन, अब आत्तिनु पर्दैन, धैर्य धारणका साथ बस्नुहोला। आइतबार, मङ्गलबार, शनिबार नैधै गर्ने, शुद्धतामा रहने, सात फेरे सालको टपरी अथवा चार कुने सालको आलो भनेको नयाँ पातको टपरी ठिक पार्ने अनि नौ ग्रहको सामान पूजा पसलमा पाइहालिन्छ, समिताका दाउरा ठिक पार्ने र सुनपाती, भैरवपाती, सालको धुप, गकुलको धुप, तितेपाती अनि कपुरबत्ती ठिक पार्ने, रातो सेतो पहेँलो कपडा ठिक पार्ने अनि एउटा नाङ्लो ठिक पार्ने। जुन नाङ्लो चाहिँ अन्छाइ मन्छाइ गरेर चाहिँ घरमा राख्न मिल्दैन, खोलामा लगेर के गर्नुपर्छ, बगाइदिनुपर्छ। हो श्रद्धालु भक्तजन, अब यो दिन आइतबार र मङ्गलबार अथवा शनिबार पाएर गुरुदेवलाई बोलाउने अनि घरका आफ्ना त सदस्यहरू सबै जम्मा हुने, घरका सबै परिवार जम्मा भएर घरमा त्यो दिन माछा मासु नखाने, शुद्ध पवित्र बनाउने, जुठो नगर्ने, आनन्दले रहने र गुरुलाई बोलाएर जौतिल पानी अर्पण गरेर घरमा जहाँसुकै छर्ने, आगो बाल्ने, कराईमा अथवा कुनै पनि एउटा धुपौरामा भए पनि हुन्छ, आगो बाल्ने, तितेपाती अनिवार्य चाहिन्छ। सबै विधि विधान गरेर कालो बत्ती, सेतो बत्ती, रातो बत्ती, पहेँलो बत्ती बनाउने अबिरको, अनि त्यहाँबाट विधि विधानताले कुनै पनि नदी छ भने नदीमा लगेर बगाइदिने, नाङ्लोसहित नाङ्लोमा राखेर। यति नदी छैन भने कुनै पनि वृक्ष, पिपलको वृक्ष अथवा अमलाको वृक्ष, बेलको वृक्ष अथवा काँडा भएको वृक्षमा राखिदिने र त्यो पनि भएन भने तीन दोबाटोको बिचमा राखिदिने। त्यहाँ तोटेलाको फुल, मकैको पिठो लगायत विविध सामानहरू चाहिन्छन्। त्यो चाहिँ हजुरले जब पूजा गर्ने कन्फर्म भएपछि गुरुदेवसँग सोधेर अनि तान्त्रिक विधिबाट अन्छाइ मन्छाइ गर्ने हो। अन्छाइ मन्छाइ गरेर बगाइसकेपछि घरको चार सुरमा चारवटा बुटी खाल्टो खनेर पुर्दिने। यदि चार सुरमा तपाईँको पुर्ने ठाउँ छैन, काठमाडौँका घरहरू छन्, समस्या छ भने ढोका अगाडि अथवा गेट अगाडि पुर्दिने। गेट अगाडि पनि समस्या छ, कुनै पनि समाधान हुँदैन भने कुनै पनि तपाईँले चाहिँ तीन दोबाटोको बिचमा अथवा कुनै पनि तपाईँको नदीको छेउमा आफ्नो घरको इराइर दायाँ बायाँ पारेर नदीको छेउमा लगाएर तपाईँले चाहिँ चार सुरका चारवटा बुटी, एउटा बुटी चाहिँ मूल गेटको गरेर पाँचवटा बुटी एकै ठाउँ खाल्टो खन्ने, खाल्टो खनेर पुर्दिने, अबिर केसरी त्यहाँ जौतिल सबै राखेर अनि त्यहाँ पुर्दिने। अनि हजुरले के गर्ने भन्दाखेरि 9वटा बाटेको धुप अथवा अगरबत्ती बालेर रेखीसहित हालेर बुझाउने हो। यो गर्नुभयो भने के हुन्छ भन्दा लागु लगन दिन दशा ग्रह गोचर नाङ्लोमा जान्छ। कसैले नजर लगाइदिएको छ, लागु लगन छ, औँसी पूर्णिमा गाह्रो हुन्छ, कसैदेखि आफूलाई शङ्ख उपशङ्ख छ र आफूलाई चाहिँ कुनै पनि कार्यमा विफल भएको छ, व्यापार बिजनेस ठेकापट्टाको काममा बाधा र अवरोध भएको छ, सोचेर आँटेको चिताएको कुरा पुग्दैन हैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन, खालि शत्रुले आक्रमण गर्छन्, सबैका काम बन्छन्, आफ्ना काम बन्दैनन्, घरमा भैँसी गाईहरूमा पनि ठुलो समस्या बाधा अवरोध आएको छ भने यो गर्नुहोला र आफू सुत्ने कोठामा किचनमा जहाँसुकै धुप बालेर घुमाउनु होला, शङ्ख घण्टा गुन्जाइदिनु होला र जौतिल पानी जहाँसुकै छर्किनु होला, बरपिपलका पात पनि चाहिन्छ, बरपिपलका पात ढोकामा सेउरिनु होला। बास यति गर्नाले त्यो दिन सेलरोटी अथवा पुरी खिर बनाउने, पितृको नाममा पनि अर्पण गर्ने, इष्ट देवताको नाममा पनि अर्पण गर्ने अनि त्यो दिन एउटा चाहिँ दियोमा बत्ती बल्छ, भोलिपल्टसम्म बत्ती बल्छ। बास यति काम गर्नाले लागु लगन दिन दशा ग्रह गोचर कसैको तुनामुना नजर दोष छ भने पनि यो समस्या 100मा 100 समाधान हुन्छ। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनबाट विज्ञानका कुराहरू र तान्त्रिक सम्बन्धी, कुल सम्बन्धी, पितृ सम्बन्धी, मन्त्र सम्बन्धी लगायत विभिन्न समस्याको समाधान गर्नका निमित्त हाम्रो टेलिभिजनमा यस्ता भिडियोहरू अपलोड हुन्छन्। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, स्किप नगरिकन यानि कि नकटाइकन धेरैभन्दा धेरै सेयर गरिदिबक्सला। विभिन्न समस्याको समाधान, दुःख कष्ट पीडाको एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन। म हरि बोहरा। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा भगवती आचार्य। रक्षा गरौँ भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।